आज चाहिँ हाम्रो दाजुलाई टक्क लगाएर कुकमेन बनाइयो। हामी चाहिँ अब तल बर्माली खन्न जान लागेको। भिडियो गाइस लाग्दिएको ल।
बाबैले सिकाइ खाएको भन न।
अब म एकछिनमा बेर्छु।
यसरी पो बेर्नु पर्ने रहेछ न बाबै।
हजुर।
हस्, धन्यवाद।
ल।
गाइस, म चाहिँ हिँडेको। म हिँडेको। तपाईँहरूलाई म सबै देखाउँछु हाम्रो। आज त म बारीतिर झरेछु नि त, बारीतिर के के छ भनेर सबै देखाउँछु। रोड छ यहाँ, चट्ट लागेर म बारीमा हिँड्दैछु, देख्न सक्नुहुन्छ मलाई। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ मम्मी र बहिनीलाई पानी पनि झार्दैछु, हेर्नुहोस्। अब चाहिँ म जाँदैछु बारीमा बर्माली खन्न। तपाईँहरूलाई म बर्माली पनि देखाउँछु है त। बर्माली चट्टसँगले खनेर मैले खन्नुभन्दा नि मम्मीहरू र बहिनीले सक्छ होला, म चाहिँ बोक्ने काम गर्छु गाइज। उहाँहरू चाहिँ अलिक भिडियोमा आउनु मान्नुहुन्न, त्यही भएर लुकेर बनाएको छु। हेर्नुहोस् है, खासै मान्नुहुन्न के। भ्लगर भएपछि त यतिको लुक्नै पर्यो। म चाहिँ एकदमसँगले भिडियो लुकी लुकी बनाउनु परेछ। बर्माली मम्मी र बहिनीले, मम्मीले यसरी काट्दै हुनुहुन्छ बर्माली। यसरी काट्नुपर्ने रहेछ, मलाई त केही थाहै छैन। त्यत्रो भिडियो बनाएको त फेरि के। म चाहिँ आफ्नै बगैँचातिर रमाइरहेको छु, हेर्नुहोस्। यो एभोगाडोको फेद हो, रुख हो। अब म चट्टसँगले सबै, यो चाहिँ बुद्ध चित्र। सुन्तला हो, एभोगाडो, घाँस हो, अम्बा।
एभोकाडो हो। हाम्रो ट्र्याक्टर पनि आइरहेको छ। सबै एभोकाडो भएको जति सबै हाम्रो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ कटर, रुख कटर हो। हाम्रो बगैँचामा हेरेर इन्जोय गर्नुहोला तपाईँहरू सबैजना। सबै म देखाउँछु। यो चाहिँ बहिनी र मम्मीले लसुन रोप्नु भएको हो। धनियाँ हो यो, लसुन। हेर्नु सबै एभोकाडोको बगैँचामा यो आलु पनि मम्मी र बहिनीले रोप्नु भएको। एभोकाडो के एभोकाडो। खन्दै आलु खन्दैछु है म त। बहिनी र मम्मीले रोप्नु भएको, म चाहिँ खन्नलाई मात्रै आएको। यस्तो छ। भोलि दाउरा। ल ल भरे रे। ओके, हामी अब घरतिर खाना खानलाई, खाना खाने बेला किन? तिमी र दाजै।
निकाल्नु नसकिने फेरि। हेर्नु त,
देखो ना, देखो ना गाइस, देखो ना।
देखो न, देखो न गाइस, यति भयो साथी है। यति छ, चाल्नु नसकिने रहेछ। हिजो मैले बर्माली खनेको थिएँ तर छुटेको रहेछ र आज यति निकाल्नुभयो बहिनी र मम्मीले, धन्यवाद त्यसको लागि। देखो न, हेर्नुहोस् साथीहरू, बोक्नुभयो बहिनीले। अब म नि यो बोरा बोक्नुपर्ने हुन्छ। मैले जग पनि बोक्नै म। अब म चाहिँ यसरी बोकेर घरतिर लाग्दैछु। दाजुले खाना पकाइसक्नु भएछ। अब खाना खानको लागि म जान्छु। गयौँ हामी सबैजना। आजको लागि काम चाहिँ सकियो। भरे दिउँसोखेरि 4-5 बजे दाउरा काटिदिन हामी जान्छौँ। ए लिन ए गरेर हाँस्नु पनि पर्छ घरिघरि। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो, फाइदाजनक छ। त्यही भएर के म चाहिँ हाँसिरहेको छु। अब हामी घरतिर जाँदैछौँ। उकालो बाटोमा म स्यास्या पनि भएको छु, त्यही पनि केही छैन। अब घरमा गएर भात खाने हो नि त टन्न। हेर्नुहोस्, स्या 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 भएर बोल्न नि सकेको छैन। मेरो बहिनी त त्यहाँ पुगिसक्नु भयो। चाहिँ यहाँ छु। हाम्रो चाहिँ यहाँ बाटो बन्दैछ। बाटो बन्दैछ। उकालो चढ्नलाई गाह्रो भएर बाटो बनाएको। म चाहिँ उडेर जान्छु, हुँदैन। मेरो लागि चाहिँ होइन अरे कि यो बाटो भन्छ। अब नाम लेखेछ। बल्ल घर आइपुग्यो। फाइनली घर आइपुग्यो। तर नि स्यास्या भइरहेको छु।